सो दर्शक, अहिले चाहिँ हाम्रो म्याक्स दाई आइसक्नु भएको छ ढुङ्गे कला पार्कमा र हामी चाहिँ अहिले ट्याक्क यो नेपालको सबैभन्दा लामो र यसको के अरे दाम पनि एकदमै ठुलो मा चाहिँ यो निर्माण भएको यो हामी चौतारामा बसेर ट्याक्क आज र हाम्रो म्याक्स दाईसँग कुराकानी गर्नेछौँ। र अहिले हामी ढुङ्गे कला पार्कमै छौँ दर्शकवृन्द। र आज धेरै पछि हाम्रो म्याक्स दाईलाई मैले भेट्ने मौका पाएँ। एकदमै दाईलाई सेवा नमस्कार नमन गर्न चाहन्छु।
सेवा।
सन्चै हुनुहुन्छ दाई?
बाँचेको छ।
बाँचेको छ है, बाँचेकै छ र भेट भएको छैन। सो एकदम र विशेष गरी आज धेरै पछि तपाईँहरू टिमै यो ढुङ्गे कला पार्कमा आउनुभएको छ, विशेष के को लागि आउनुभयो थोरै जानकारी दिनुहोस् न दाइ।
टिम त होइन हौ, चारजना छौँ,
टिमै भनौँ न, चारजनाको पनि त होइन। अब अनि
अल्प सङ्ख्यामा छौँ। भरे के भन्छ, माइनिटिङ गऱ्यो भने त्यसो हेरेर मिटिङ बस्दा पुरा हुँदैन रहेछ। त्यही पनि हामी कति आउँछौँ, दुईजना मात्रै आए पनि एउटा लक्ष्य लिएर आएको लक्ष्य पुरा गरेर जान्छौँ।
हो, टिमै हो नि त।
हामीले चाहिँ यो चारको ढुङ्गे कला पार्कमा चारको आकृति बनाउँदा बनाउँदै करिब करिब बनाइसके पछाडि अरू सम्झना जाँदा जाँदै एकजना हाम्रो सहयात्री दाजु हुनुहुन्थ्यो, एकदम रमाइलो हँसाउने रुवाउने खालको चाहिँ नि होइन, के अरे चाहिँ एक्टिङहरू गर्ने त्यस्तो दाजुलाई गुमाउनु पर्यो।
हजुर, हो, हजुर।
त्यो गुमाउँदाको पीडाहरू अझै पनि हामीसँग ताजै छ र उहाँकै सम्झनामा एउटा सानो चौतारी निर्माण गर्ने भनेर हामीले प्रतिबद्धता जनाएको। त्यही प्रतिबद्धता पुरा गर्नको लागि आजतिर सुरु गर्छौँ कि भन्नेमा छौँ। त्यो हो।
ए, भनेपछि आजबाट चाहिँ अब चौतारा सुरु गर्नु हुँदैछ भनौँ न।
अब आयौँ, अब हामी यो बारे त्यति ज्ञान छैन। अब यहाँ भएको मिस्त्री दाजुहरू खाना खान जानुभएको छ, 5-10 मिनट उहाँको समय लिएर कसरी बनाउने भन्ने कुरो सिक्छौँ।
ए
अब हामी बनाउन सक्छौँ, तर अझै उहाँहरूसँग सिक्दाखेरि झन् इजिएस्ट वे हुन्छ होला भनेर पर्खिरहेको अवस्था छ।
ओहो हो, ओहो, पक्कै। ए, भनेपछि अहिले मिस्त्रीको पर्खाइमा हुनुहुन्छ र तपाईँहरू नि अब अहिले त मिस्त्री, लेबर होइन, हेल्पर सबै भइसक्नु भएको छ भनेदेखि र पनि अब फर्स्टमा स्टार्ट गर्दा चाहिँ अब मिस्त्रीको आवश्यक पर्छ
हजुर, हो। के छ भने त्यो उहाँहरूले यहाँ भएको धेरैवटा यस्तो चौतारा बनाइसक्नु भएको छ र उहाँहरूसँग उहाँको अलिकति नलेज चोर्न पाइयो भने सजिलो हुन्छ नि त।
या? हजुर। ए ए हो,
त्यो हो, हामीले आफ्नो नलेज खर्च गर्नु पर्दैन। म एक किसिमले भने म चोर पनि हो नि, थाहा छ छैन।
ए हो र? ओहो, के चोर तपाईँ, के चोर्नु भयो?
तर यस्तै यस्तै चाहिँ नि सिपमूलक काम गर्ने मान्छेको बुद्धि चोर, कला चोर हो कि।
ए, कलाहरू चाहिँ चोर्ने तपाईँ है? चोर भन्दा फेरि होइन धेरै थरीको हुन्छन् होइन, जस तपाईँ चाहिँ कला चोर्ने होइन, अर्को सिपहरू चोर्ने चाहिँ स्पट चोर भन्न सकिन्छ आफूले आफूलाई।
त्यो कला चोर्ने हो।
खुसीको कुरा एकदम होइन। जस हामीले कलाहरू अरूबाटै सिक्ने हो होइन, अरूबाटै सिपहरू सिक्ने हो होइन, किनभने आफूले जानेर कुनै पनि आएको भइँदैन। त्यो भएको हुनाले अझै अग्रजहरूसँग सिक्यो भने होइन चाहिँ एकदमै राम्रो। र तपाईँ त अब होइन सिकिराख्नु आवश्यक जस्तो खालको त हामीलाई लाग्दैन। तपाईँको काम देखेपछि चाहिँ हामीले होइन तपाईँले गर्नुभएका कामहरू हामीले धेरै देखिसकेका छौँ। अब हेर्नु न यहीँको अब यो है ढुङ्गे कला पार्कको चार हेर्नुहोस् त, उफो यति राम्रो देखिरहेको छ भनेदेखि होइन। र पनि
यो फेरि मेरो मात्रै होइन, हामी 10-15 जना टिमको सबैको कन्सेप्ट हो।
10-15 जनाको टिमको हो।
यसो गर्दा पो हुन्छ कि उसो गर्दा पो हुन्छ, पल्टाउँदै पल्टाउँदै बनि पो हाल्यो। त्यो मेरो मात्रै भन्न मिल्दैन।
तर अहिले नम्बर 1 बनाएको छ म्याक्स टिम, एकदम बिचमा एकदमै यो चाहिँ राजा हो नि त होइन।
आकर्षक केन्द्रबिन्दु नै बनेको रहेछ भन्ने देखिन्छ बिचमा।
म्याक्स टिमले बनाउनु भएको साँच्चै पक्कै नै सोच्यौँ भन्दा फेरि राम्रो पनि निर्माण भएको छ क्या।
धेरै राम्रो। त्यो हामीले जति गरेका थियौँ,
हजुरहरूले हजुर यस्तो सोच्नु भएको थियो यतिको हुन्छ भनेर दाइ?
यो चाहिँ धन्यवाद फेरि कसलाई दिनुपर्छ भने यो बाहिर इँटा र ढुङ्गा छापिदिने जो हाम्रो मिस्त्री आदरणीय व्यक्ति, उहाँलाई धेरै धेरै धन्यवाद दिउँ।
हजुर हजुर। ओहो हो,
उहाँले झन् सिकायो। हामीले चाहिँ के गर्यौँ भने एउटा बच्चा जन्माइदियौँ, त्यो बच्चालाई हुर्काउने, पालन पोषण गर्ने, लिपस्टिक लाउने, कता कता पुऱ्याएर चाहिँ मिस नेपालमा भिराउने काम चाहिँ उहाँले गरिदिनु भयो।
जन्माउनु भयो पक्कै पनि होइन त्यो
र यतिको सोचेको थियौँ हामीले पहिला बनाउँदा यतिको चाहिँ हुँदैन हो, तर सोचेभन्दा धेरै राम्रो भयो, खुसी लाग्यो।
भयो, सोचे भन्दा राम्रो। अहिलेसम्ममा तपाईँहरूले गर्नुभएको कामहरूमा तपाईँलाई मनले खाएको एकदमै आहा भन्ने लागेको कुन चाहिँ जस्तो लाग्छ?
अब हेराइको दृष्टिकोणले चाहिँ नि यो छ होइन, धेरै कुरो हुन्छ नि त।
हजुर हजुर।
छट्ट आएर हेर्दाखेरि वाउ चार के हो भनेर हेर्छन्, यो एउटा त्यो छ।
हो,
तर मान्छेहरूले एकदम खुसी व्यक्त गरेर हिँडेको परको त्यो बाटो पनि छ, त्यो welcome trust जाने बाटो छ नि।
ओ
त्यति बेला बिचरा तल भुइँको धुलोहरू चाहिँ लड्छु कि भन्दै हिँड्थ्यो क्या। अहिले टक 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 माथि ठिक्क भ्यू हेर्दै हिँड्दाखेरि त्यसमा आनन्द पाउँछु म, फेरि त्यसमा पनि आनन्दित छु है।
है। आहा है। श्रम सुशीपाको welcome जाने बाटो।
त्यो छ, गरेको काम सबै राम्रै लाग्छ। अब त्यो माथि गेट बनाइयो, गेट पनि वाउ झन् राम्रो, त्यो पनि राम्रै लाग्छ।
आहा आहा
यतापट्टि ग्याबिङ वाल हेर्छु, त्यता 200 घरको ग्याबिङ वाल है, तलतिर चाहिँ नि अरूबाट बनेको यस्तो र उसो भइसक्यो।
आहा वा है। पुरै बाङ्गेर
त्यो त खासै त्यति साह्रो चाहिँ नि होइन भएको छैन, अझै पनि यस्तो लुक्स वाइज हेर्ने भए त वाउ अझै जेन्टलम्यानै छ।
छैन।
सबैमा सन्तुष्टि छु हौ म,
भनेपछि चाहिँ सबै आफूले गरेको कामहरूमा चाहिँ सन्तुष्टि हुनुहुन्छ होइन?
सबै सन्तुष्टि छु।
र अझै
त्यसलाई यो राम्रो त्यो राम्रो भन्ने नै छैन जस्तो लाग्छ।
भनेपछि त्यो ठाउँै छैन भनौँ न होइन? पक्कै पनि अहिलेसम्ममा ठाउँै छैन, यति राम्रो छ। जस्तै अब ढुङ्गे कला पार्कको यो चार भयो, welcome cottage जाने बाटो भयो, अब श्रम संस्कृति पार्कको मेन गेट है, अनि अब त्यो ग्याबिङ अब हाम्रो आरा धरानको मुन्तिर है, आमामा हेर्नुहोस् यति दह्रो छ कि अहिले म पनि गएर हेर्छु बेला बेलामा कि हाम्रो म्याक्स टिमले गरेको भनेर आफूलाई पनि एकदम खुसी लाग्छ क्या, साँच्चै लाग्छ।
तपाईँहरूलाई खुसी लाग्छ, हामी आफै बनाउने मान्छेलाई भन्छन् होइन हौ यो म्याक्स टिमले बनाएको त कति डर आउँछ, केही पनि हुँदैन भन्छन्।
हो हो पक्कै पनि है।
राम्रै बनाइएछ। त्यस बेला चाहिँ छाती यस्तो मेर्सल हुन्छ नि, ढाकड बोकेर चौडा
जे होस् एकदमै, जे होस् हामीले तपाईँलाई फुर्काएको होइन, जे होस् तपाईँहरूको कामै फुर्किने खालको छ क्या, एकदमै राम्रो छ क्या एकदमै। र विशेष गरी अब सबैले फेरि अरूले फेरि होइन अन्यथा नसोच्नु होला होइन, अरूले गर्नुभएको कामहरू पनि एकदम राम्रो छ। यहाँ जसले गर्नुभएको छ ढुङ्गे कला पार्कमा अरू काम, यो मूर्तिको कामहरू भयो होइन, यो ढलाईको काम भयो, यो अहिले अब हामी जहाँ बसिरहेको छौँ नेपालको सबैभन्दा लामो चौतारा होइन, यो चौतारा पनि है एकदमै हो।
यो साँच्ची नै है लङ्गेस्ट चौतारो हो यो चाहिँ हो।
अनि यति राम्रो बनाउनु भएको छ, सबैले गर्नुभएको काम एक सय एक छ है, सबैको राम्रै छ है, आफूले आफू गरेको काम सबैलाई राम्रै लाग्छ होइन, आफूलाई राम्रै लाग्छ। तर जस हामीलाई चाहिँ अब सबैको काम राम्रो लाग्दा लाग्दै पनि हाम्रो म्याक्सिमले गरेको काम चाहिँ अझै राम्रो लागेर चाहिँ मैले दाइसँग मात्रै थोरै बुझ्न चाहेको कि।
यस्तो छ। मैले चाहिँ फेरि मेरै कामलाई किन भन्छु भने मेयर सरले के भन्नुभएको छ भने कोका कोलाले आफ्नो एड गर्दाखेरि आफ्नै गर्छन्, उसले फेन्टा गर्दैन है।
हजुर सही सही
अनि मैले अरूको गरेँ म त हराइहाल्छु नि, म मेरै गर्ने हो कि, मैले जान्छ नि अगाडि त।
है।
मैले गरेको काम सबै राम्रो, हाम्रो टिमले गरेको काम सबै राम्रो, म्याक्सले गरेर भन्छु। अब यो त राम्रो छ नि, तर राम्रो भने त म हराउँछु नि त।
हो
म अगाडि जान्दैन। कोका कोलाले कहिले फेन्टा गर्छ त, कहिले मिरिन्डा गर्छ, गर्दैन नि त।
भनेपछि हाम्रो मेयरज्यूले भन्नुभएको कुरालाई तपाईँ ट्याक्क फलो गर्नुहुँदो रहेछ तपाईँले होइन?
हो, मैले फलो गर्नु।
पक्कै पनि खुसी कुरा होइन, आफूले गरेको कामलाई जहिले पनि राम्रो मान्नुपर्छ अनि मात्रै अरूले राम्रो मानिदिनुहुन्छ। तर आफ्नै अब सन्तुष्टि छैन भने त्यो कामबाट होइन, आफू नै दुःखी छ भने त त्यो अरू त्यसो पनि दुःखी हुन्छ।
ठ्याक्कै त्यही हो।
त्यही भएर जहिले पनि म्याक्स दाइ जस्तो हुनुपर्छ कि आफूले गरेको काम जहिले पनि राम्रो छ है, मैले राम्रै गरेको छु भनेर चाहिँ अगाडि बढ्नु पर्यो, अनि अझै अगाडि काम राम्रो गर्न सकिन्छ, त्यो ऊर्जा पनि हो है होइन दाइ?
त्यही हो, ठ्याक्कै त्यही हो।
र खुसी लाग्छ तपाईँ यति धेरै फेरि मान्छेलाई होइन एकदमै जे होस् तपाईँको हँसाइले सबैलाई हँसाउनुहुन्छ, कुराभन्दा धेरै हाँस्ने यहाँ चाहिँ हाम्रो फेरि कुराकानी भइजान्छ क्या। सो अन्यथा नसोच्नु होला दर्शकवृन्द, हाँस्नु नै स्वास्थ्यको लागि राम्रो हो होइन। दुई दिनको जिन्दगी छ, आज छ भोलि छैन यो जिन्दगी होइन, बाँचिन्जेल हाँसेर जिउनु पर्छ होइन, दुःख सुख सबैमा हुन्छ होइन।
हो नि, हो नि,
त्यो भएको हुनाले गर्दाखेरि हामी हाँसेरै जिउँ, हाँसेरै कुराकानी गरौँ होइन दाइ एकदम।
एकदम।
र विशेष गरी आजबाट अब यहाँ हाम्रो चौतारा हाम्रो दाईको भीषण के अरे भीषण दाई होइन,
हजुर विशन दाजु,
भीषण दाजुको सम्झनामा चाहिँ एउटा चौतारी म्याक्स टिमले नै बनाइदिनु हुँदैछ।
हामीले बनाउँछौँ र त्यो बनाउन लागि खोइ कसले हातमा चाहिँ आइपुगेको छैन, 20-25 हजार रुपियाँ खर्च पनि पठाउनु भएको छ भन्ने कुरो सुनियो होइन।
ए ए
अब त्यो पनि ठिकै छ, त्यो गर्नुभयो भने यहाँ के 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 गर्दाखेरि खर्च गर्छौँ, त्यसमा पनि उहाँको नाम रहन्छ। अब त्यो आइपुगेको चाहिँ छैन, कुरा चाहिँ आइपुगेको छ, तर दाता पनि आएछ, तर सबै श्रम चाहिँ हामी आफ्नै हो नै गर्छौँ।
ए ए भनेपछि दाताहरूले सहयोग पनि गरिदिइरहनु भएको छ। ए श्रम चाहिँ तपाईँहरूको अनि सहयोग त्यहाँ जति लाग्ने सामानहरू चाहिँ दाताबाट भनौँ न।
तपाईँ दाताबाट आएको छ पैसा भन्ने कुरो चाहिँ आइपुगेको छ जानकारीमा चाहिँ, तर हातमा आइपुगेको छैन त्यो छ।
ए हातमा चाहिँ आइपुगेको छैन।
अब त्यो जानकारी हातमा नआए पनि उहाँले के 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 सामानहरू किनिदिनु त्यो भइहाल्यो, त्यो आउनै पर्छ भन्ने पनि होइन।
ओहो अह पक्कै।
लु म्याक्स सर यति आएछ, मैले ढुङ्गा यति किन्ने, यति सिमेन्ट यति भन्नु भने भइहाल्यो। किनभने हामी श्रमदान दाता चाहिँ हो, तर हामी आर्थिक दाता चाहिँ छैन कि फेरि के हो पो कहिलेकाहीँ त।
ए कहिलेकाहीँ त तपाईँहरू फेरि धेरै गरिसक्नु भएको छ त, म्याक्स टिमले त धेरै आर्थिक त गर्नु नै भएको छ, श्रमको त कुरै नगरौँ होइन, आर्थिक पनि धेरै गरिरहनु भएको छैन
त्यो आपद विपदमा मन त्यो कुण्ठित भएर बस्नु मान्दैन रहेछ, छ भने सक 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 खोजी चिराउँदा फ्याट्टै दिनु मन लागिहाल्छ कि।
है। खुसीको कुरा होइन, मनको धनी हुनु नि ठुलो कुरा होइन, धनको धनी भन्दा पनि मनको धनी भयो भने नि हामीले होइन सबैलाई हामी होइन सहयोग गर्न सकिन्छ होइन।
तर नि अब धन भएर पनि मन भइदिएन भने त त्यो के गर्ने? हाम्रो अहिले जहाँ जसरी भइरहेको छ नि, जलेर पैसाहरू नाश है, सुनहरू जलेर नाश, त्यस्तो हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ मनको धनी हुनु नि ठुलो कुरो हो।
एकदम एकदम राम्रो हो। त्यही त म यसो सम्झिन्छु कि म 3 वर्ष प्लस भयो लगातार लागेको।
पक्कै। हजुर। आहा।
यो 3 वर्ष प्लसमा मैले आफ्नो व्यवसायमै लागि परेको बेला 50-60 लाख कमाउँथेँ होला होइन, तर क्यासमा म घाटा छु।
अहो। अह।
तर यतापट्टिको पब्लिक रिलेसन चाहिँ जो सम्झनाले गर्दा बनाएको नि त्यो 50 लाख होइन 50 अर्बले पनि नकमाउने कमाएको छु, त्यसमा एकदम सन्तुष्ट छु कि।
हो, सही एकदम एकदम।
अस्ति काठमाडौँ गयो मेयर साहबसँग, त्यहाँ बौद्धबाट आउनुभयो कमल सर, म्याक्स सर नमस्कार, यति राम्रो हाम्रो चिनजान भयो त्यति बेला।
आहा।
उहाँले मसँग अर्को यता अर्को लाउरे मामाहरू आउनुभयो, सबैको नाम चिन्ने, यति मिठो गफ, तपाईँहरू चिन्नुहुन्न हो, म चाहिँ चिन्छु तपाईँहरूलाई, सम्झना सबै त्यति मजा गर्दाखेरि त्यो क्षण भनेको नि किनेर पाउँदैन कि, त्यो चाहिँ कमाइयो कि, साह्रै मजा लाग्छ।
है। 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 भनेपछि अब त्यही त होइन, प्रत्यक्ष कहिले भेट नभएको व्यक्तिहरूसँग पनि कहिले पहिल्यै भेट भएको जस्तो भएर कुराकानी गर्ने पाइएको छ अहिले मौका।
त्यही मलाई त काठमाडौँ बस्दाखेरि धेरैले त्यहाँ आएर म्याक्सजी जाउँ मेरो घर, मेरो घर बहुत कति भन्ने आए।
यो सम्पत्ति कमाउनु भयो तपाईँहरूले है।
म मेयरसँग आएको, मेयरभन्दा कहीँ छुटेर बस्नु मिल्दैन।
ओहो।
म तपाईँहरू आउनुभयो त्यो ठुलो कुरो हो होइन, साथ दिनुभयो, सम्झिनुभयो, धेरै धन्यवाद तपाईँहरूलाई। तर कुनै दिन आउला, हप्ता दिन बसौँला, धरान आउनु भने मलाई लाग्दा मेरोमा बसौँला। त्यो तपाईँ हाम्रो घर भनेको यो अस्थायी घर हो कि, स्थायी घर हाम्रो बनेकै छैन होइन।
हो, छैन छैन।
हिजो मेरो बाउले बनाएको घर छोरा बसेर बनाएकोलाई म बसिनँ, ढलेर गयो होला होइन। आज मैले बनाएको एउटा झुपडीसँग मेरो छोरीहरू भोलि बस्लान् नबस्लान् अथवा कहाँ पुग्लान्, त्यो अस्थायी घर हो, स्थायी घर त बनेको। त्यसले गर्दा मेरो घरमा जो आएर बसे पनि हुन्छ, जो आएर खाए पनि हुन्छ, कसै घरमा गयो भने पनि त्यही हो, यो तपाईँ घर होइन, यो मेरो पनि अस्थायी घरमा बसेर मेरो हो भनेर रेला गर्ने पनि गर्छु कि। अनि उहाँलाई यो बुझ चङ्ग पनि हुनुहुन्छ कि यथार्थ हो नि त यो त होइन र,
वास्तवमा वास्तवमा सत्य कुरो हो नि त होइन र? हाम्रो त थाहै घर त अहिलेसम्म बनाएको छैन नि त होइन?
बनेकै छैन नि।
साँच्चै हाम्रो थाहै घर कहाँ छ दाइ?
म त पशुपतिमा एउटा किनिरहेको छु भन्छु, कहिलेकाहीँ रेला पनि गर्छु के, बुढिया काठमाडौँ गएर बस हो, अनि कसै नबुझ्ने पाहुना आयो भने चाहिँ काठमाडौँ जा घर छ तेरो छ नि, 3 तलै छ त पशुपति भन्छ।
ए हो? अह।
पशुपति कहाँनिर? यतापट्टि त यसो ओह्रालो ओह्रालो त्यहाँनिरमा बजिया भन्नुहुन्छ। त्यो पनि एक किसिमको हो कि नि त होइन, के हो के जिन्दगी कहाँ पुगेर के हुन्छ होइन।
वास्तवमा हाम्रो त्यही हो नि त होइन? त्यही हो नि। आखिर यो धरतीमा भोलि मिलेर जानु छ, यो धरती हो हाम्रो होइन?
अनि
त्यो भएको हुनाले एकदम सही कुरो हो दाइ, एकदम हजुरले भन्नुभएको।
म पनि एउटा कुरो कि म विदेशबाट आएँ, आएर म पैसाको साह्रै लोभी थिएँ, दुःख गरेर कमाइयो, धेरै लोभ गर्थेँ, खानुमा हरेक कुरामा लोभ गर्थेँ।
ए
जब कोरोनाले हाम्रो निरकुमार मामालाई लग्यो नि, उहाँ यति सङ्घर्ष गरेर निक्लेको मान्छे, जो चाहिँ सानो दाउरा बेचेर निक्लेको मान्छे अहिले धरानको धरानै गनिनु हुनुहुन्छ नि त होइन, निरकुमार श्रेष्ठ मामा, उहाँलाई म सम्मान गर्छु।
ए हजुर। हजुर। ओहो।
उहाँलाई कोरोना लागेपछि बिचरा हस्पिटल लग्यो, लास पनि देख्नु पाउनु भएन घरमा कि। तर उहाँलाई त दिनमा 5 लाख रुपियाँ तिरेर डक्टर घरमा ल्याएर राख्नु सकिन्थ्यो नि त, तर पनि त्यो बिरामी त्यस्तो आइदियो घरमा राख्न नसकिने होइन।
सक्ने बिमारी आयो भने के गर्ने?
अनि उहाँले कमाएको सम्पत्ति के भएर अन्तिममा जाँदा खाडो ढाङढाङ जल्यो।
के अर्थ भयो है? अनि
अरू कुरो करोडौँ करोडौँ पतिहरू पनि त्यो चाहिँ नि जल्दै गर्दाखेरि उहाँले लगाएको एउटा कट्टुसम्म खोलिन्छ के, काटिन्छ के, कुनै पनि सकल त लाउन पाउनुहुन्न भने जस्तो आयो त्यस्तै गइदो रहेछ नि त।
खोलिदिन्छ हो। ओहो।
अन्त के को लोभ बाबा भन्छु क्या म कहिलेकाहीँ। हामीलाई पुगोस् कति भन्दाखेरि हाम्रो नानीहरू अलिकति हामीभन्दा सुखशैलमा हुर्किन आउन्, पढ्न पाउन् होइन, अनि हामीलाई पनि भरे के खाउँ भोलि के खाउँ नहोस्, त्यति भए भयो कि, त्योभन्दा बढी छ भने कसैलाई यसो गरौँ न त, कतैसँग देऊ न त भन्ने हुँदो रहेछ।
ओहो।
त्यो मन चाहिँ मलाई जाग्यो कि,
भनेपछि त्यो कोरोनाले पनि नयाँ पाठ सिकायो भनौँ न है।
मलाई धेरै पाठ सिकायो नि, साँच्ची हो, म लोभी थिएँ त।
पक्कै धेरैको ज्यान त गयो गयो, तर नि कोरोनाले नयाँ पाठ चाहिँ सिकायो कि लोभी हुनु हुँदैन।
हो,
आखिरी हामीले होइन लोभ गरेर त्यो नखाई नखाई कमाएको, अरूलाई नदी नदी कमाएको, भ्रष्टाचारी गरेर कमाएको त्यो काम छैन।
काम छैन, काम कहीँ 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 काम छैन नि।
आफू साह्रो गाह्रो पर्दा पनि त्यो पैसाले आफूलाई उपचार गर्दैन, साथ दिँदैन भन्ने कुरा चाहिँ कोरोनाबाट सिकियो।
सिक्यो, धेरै सिक्यो, मजाले पाठ सिक्यो।
र भनेपछि तपाईँ त्योभन्दा अगाडि चाहिँ एकदम लोभी हुनुहुन्थ्यो है?
म लोभी थिएँ नि। अब किनभने 13 वर्ष विदेश बसेर चाहिँ इन्ची कन्ची कन्ची जोडेर एउटा चाहिँ झुपडी बनाएको, आएपछि दुईवटा छोरी पढाउनु छ, उसलाई कहाँसम्म पढ्ने के गर्ने पैसा जोगाउनु छ, अर्काको छोरी बिहे गरेको छ उसलाई पनि सुखसालमै राख्न खोजिन्छ, कोसिस गरिन्छ, आफू नखाएर पनि आफ्नो परिवार राम्रो होस् भन्ने सोचिन्छ नि त।
ओहो। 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 पक्कै सही।
तपाईँ खानु छ, म त अगाएर आएको भने पनि उसलाई अगाउनु दिनुपर्ने बाध्यता पनि कति हुन्छ होइन।
पर हो।
त्योले भौतारिरहेको बेलामा ठ्याक्कै कोरोना लागेर त्यो घटना देखेपछि जिन्दगी के रहेछ र, लोभ गर्नु हुँदैन बाबा,
लानु केही छैन है, केही छैन।
लानु के छ, साँच्ची हो कि।
लानु त के मर्ने बेलामा खानु पनि पाइँदैन, त्यो आफूले कमाएको पैसा पनि होइन भनेपछि धेरै लोभ गर्नु हुँदैन, गर्नुपर्छ तर ठिक्क चाहिँदा मात्र गर्नुपर्छ है फेरि।
हो त नि, हुँदैन। तर चाहिँदो मात्रामा चाहिँ गर्नुपर्छ है। फेरि फुर्मास गरेर पनि मान्छे करोडपति रोडमा झरेको पनि छन्, त्यो पनि गर्नु हुँदैन।
हो
हामीले कतिसम्म गर्दा मेरो चाहिँ नि अलिकति होइन, यति गर्दै गर्दा चाहिँ यसले पनि कुरा काट्दैन, फेरि छँदै छैन किन नभएको बारी बेच्दै दुनियाँ गर्न थाल्छ, फेरि कुरा पनि अर्को पनि काट्ने केटी पनि जान्छु हुन्छ नि त्यहाँनिर होइन।
ओ पक्कै।
त्यो के अरे ल्वाङभन्दा स्वाङ ठुलो के के भन्छ नि, भन्नु त्यो पनि होइन,
पक्कै जे होस्, कतिले चाहिँ अब अहिले पनि धेरै अब लोभ गर्ने गर्छ नि त होइन, नखाई नखाई होइन आफ्नो पेट घाँस काटेर पनि बचाउने कोसिस गर्छ होइन, त्यो चाहिँ नगरौँ भन्नु खोजे मात्रै हो होइन, हजुरले भन्नु खोज्नु भएको चाहिँ यो हो एउटा होइन।
त्यो नगरौँ। साथीहरूसँग बस्यो भने दुई कप चिया खाइन्छ भने हिजो उसले आज मैले तिरौँ, त्यो तिर्न सकौँ होइन।
ओहो पक्कै।
सधैँ अर्काको मात्रै खाने पनि नगरौँ, त्यो पनि कुरै हुन्छ नि, उसले तिर्छ आज म होइन, गिभ एन्ड टेक त्यहाँबाट जाओस्।
हो हो त्यही त।
कसैलाई आज सापट दियो, कसैले परेको सापट लिने खालको वातावरण बनाऊ होइन।
पक्कै।
कसैलाई आपत पऱ्यो भने दुई चार रुपियाँ पऱ्यो त्यसलाई सहयोग गर्न सकौँ, त्यो हो कि।
पक्कै
अनि ए सहयोगै गर्दिनँ मलाई पर्दैन भन्नु हुँदैन, कुनै आफूलाई पनि पर्न सक्छ, त्यो हो लेनदेन गर्नु।
पर्छ पर्छ एकदम। दिन सबैको आउँछन् होइन।
तर त्यति साह्रो लोभी चाहिँ हुनु हुँदैन।
जस खुसी लाग्यो म्याक्स दाईको होइन, विदेश बस्दाखेरि आफूले होइन धेरैभन्दा धेरै लोभ गरेर होइन नखाई नखाई पनि छाक काटेर बचाएको पैसाहरू चाहिँ कोरोनाको यो होइन टाइममा चाहिँ तपाईँलाई होइन केही ज्ञान त्यहाँबाट चाहिँ आयो कि हामीले
कोरोनाबाट भएको दुर्घटनाहरूले गर्दा मलाई ठुलो शिक्षा पाएँ मैले, त्यो छ।
दुर्घटनाले गर्दाखेरि हो, खुसी कुरा। र त्यसै गरी अहिले हामी धरान 4 ढुङ्गे कला पार्कमै छौँ र अब यहाँ हाम्रो भीषण दाईको सम्झनामा चाहिँ चौतारी उहाँकै होइन बन्दैछ र आजबाट काम सुरु हुँदैछ होइन।
हजुर,
कति दिनको यो प्रोजेक्ट भनौँ न?
अब यो हामी सबै भ्यायौँ भने त 2 दिन 3 दिनमा सकिहाल्छौँ यो।
ए ए
अनि त्यही ढुङ्गा टाल्ने कामहरू चाहिँ अलिक पछाडि गरौँला, त्यहाँ गऱ्यो भने के हुन्छ।
ए भनेपछि अहिले चाहिँ अब के के भन्छ?
यसमा फेरि एउटा शिलालेख भन्दा पनि एउटा विष्णु दाईको एउटा नक्सा टाँसिन्छ त्यहाँनिर।
ए ए फोटै छ।
त्यो चाहिँ हाम्रो तल हाम्रो ध्रुव दाजु ट्याङ्की शिलालेखले एउटा उहाँले पनि एउटा सम्झना स्वरूप त्यो चाहिँ बनाइदिनुहुन्छ विदाउट चार्जेस, त्यो श्रममै ढुङ्गा फ्रीमा बनाइदिनु भनौँ न, चार्ज कुनै पनि लिनुहुन्न।
ए हजुर हजुर। ए ए ए उहाँहरूले चाहिँ श्रममा निःशुल्क। ए ए ओहो हो
त्यो एकदम राम्रो काम गरिदिनु भएको छ, खुसी लाग्छ दाजु यस्तो हुनुहुन्छ होइन।
ओहो ध्रुव दाइले चाहिँ होइन।
राम्रो काम गर्ने मान्छेलाई, राम्रो गरिएको मान्छेलाई सबैले सपोर्ट गर्ने रहेछन् कि। हामीलाई के खान्छ उस्तै भयो को को, तर हामीसँग आएर जोडिनु भयो, यति राम्रो काम गर्नु, हँसाउनु भयो होइन।
ओहो अह
अनि त्यो भएर उहाँ ध्रुव चामलिङ दाईले पनि ओहो उहाँको त यस्तो राम्रो मान्छे हो, यति रमाइलो मान्छे, उहाँको चाहिँ के के बनाउनु पर्ने म बनाइदिन्छु है, म पैसा लिन भन्नु, कति आनन्द कुरो हो।
ए है कस्तो
त्यसले पनि प्रमाण गर्छ कि ती व्यक्ति कस्ता थिए त होइन। यस्तो हुन्छ फेरि यो माथिको मान्छे भगवान्लाई पनि है, भगवान् थाहा छैन थाहा छ भगवान् भन्छौँ, मलाई पनि राम्रै मान्छे चाहिने रहेछ क्या।
है
म पनि इन्टरटेनिङ जिन्दगी बिताउन चाहनुहुन्छ कि त्यस्तो लाग्छ मलाई।
पक्कै सही सही एकदम होइन, राम्रोलाई पक्कै पनि होइन साथ सबैले दिनुहुन्छ नि त होइन, त्यही भएर सधैँ राम्रो काम गर्नुपर्छ होइन भगवान्ले।
हो, त्यही भएर भगवान्ले लगेर जानुभयो। अहिले भए त नाचेर के के गर्नु त यहाँ।
है आमामा है ओ पक्कै पनि एकदमै। र खुसी लाग्यो म्याक्स दाईसँग आज धेरै पछि कुराकानी भयो र धेरै हाँस्ने मौका पनि पाइयो। म्याक्स दाईसँग भेट्दा चाहिँ हाम्रो होइन त्यो एकदम के फाल्टै वातावरण नै फाल्टै भयो जस्तो लाग्छ कि, एकदम हाँसेरै तपाईँले यति धेरै अब त्यो कति अब हामी एउटा होइन दुखी भइरहेको बेलामा पनि तपाईँले हँसाउनुहुन्छ कि, फ्रेस भइन्छ क्या, एकदम खुसी लाग्छ क्या।
होइन त्यही त, दुखी भएर किन बस्ने? त्यो म दुखी भएर बसेन, त दुखी चाहिँ ला तँलाई 1 करोड भन्ने कसैले दिने होइन, त्यसो हो दुखी हुनु।
सही सही
त्यसले त के हो, खानु पाएन के हो, चाउरी परि गएको अनुहार भएर अब हाँस्दैन भन्छ, झन् उल्टो त।
पक्कै पक्कै होइन
त्योभन्दा हाँस्नु गर्छ कि कसले, मलाई त झन् त्यसरी त एक साथी भन्दो रहेछन्, यहाँ यस्तो टन्न सम्मति भएको देख्दो रहेछन्।
तपाईँलाई पक्कै पनि एकदमै। अनि फेरि अब
अघि तल पनि कुरा गरियो हामीले, बिहान क्युटिआर टिमको एउटा भेषा त दिनु हो। अनि मैले त भने साथी हो, अब एक्स आर्मी जस्तो चाहिँ समय दिन सकिँदैन, हामी चाहिँ अब यसो घुमेर गरेर दसैँमा चामल किन्ने पैसा चाहिँ खोज्नुपर्ने छ भन्दै गर्दा 17को दुईजना साथीहरू, तपाईँ एक्स होइन र दाजु भने, म त होइन नि, म त यसो घुमी खाइने भनेको।
हो ए ए
ए चाहिँ हो र,
तपाईँलाई चाहिँ भोपुला हुने जस्तै देखिन्छ नि त।
त्यो बुबु लाउरे मामाले लाउरे भन्नुभयो मलाई कुनै समय, अनि आजकल त चिन्नु
म पनि पहिला त त्यही भन्थेँ नि दाइ तपाईँलाई, थाहा थिएन नि पहिला त, तपाईँ पनि लाहुरे नै हो होइन, अब लाहुरे रिटायर भइसकेको भनेर म पनि तपाईँलाई हेर्दाखेरि चाहिँ त्यस्तो लाग्थ्यो क्या, तर पछि मात्रै थाहा भयो है।
हो। अनि त्यसो
तर जस अब सबै एउटै हो नि त, समान हो, लाहुरे पनि होइन, खाने पनि सबै एउटै हो
होइन भन्न म चाहिँ के कम छु लाहुरे भन्दा, आमामा हाइटमा हाइट, ज्यानमा ज्यान, बोलाइमा हिँडाइमा है।
है।
तर घरमा पुग्दा अलिक फरक पर्छ, महिनाको अन्तिम दिन फरक पर्छ।
घरमा पुगेपछि त ठिक
उहाँको टङलङ खल्याङ झर्छ, हाम्रो चाहिँ टङल्याङ टङल्याङ झर्छ, त्यो चाहिँ फरक हो त सबै ठिक छ मेरो चाहिँ के कमी
फरक, अरू चाहिँ सबै ठिकै छ है, जस एकदम ठिक छ होइन एकदमै। र कतिले चाहिँ भन्छ कि दाइ अब धेरै हाँस्ने मान्छे चाहिँ धेरै फेरि भित्री चाहिँ दुखी हुन्छ अरे भने पनि सुनेको छु, यो के सत्य कुरा है या झुटो के छ तपाईँमा?
जिन्दगीको नि सबैभन्दा के अरे पृथ्वीको नि सबैभन्दा सुखी मान्छे म होला आजकल चाहिँ, पछिको थाहा छैन कि सत्य कुरा हो।
हजुर, यो सत्य कुरा हो है?
म केमा सुखी छु भन्दा नि, म बिहानै उठ्छु है, ठ्याक्क त्यहाँ पर चोक जान्छु, घरमा दुध ल्याइन्छ 8-9 पोका कति हुन्छ, अनि ठ्याक्क पानी आउँछ एक ग्लास तातो पानी टक्क खान्छु, अनि 2-4 किलो 9-10 किलो कति प्यास प्यास काट्ने, त्यहाँदेखि मेरो सक्यो मेरो काम घरमा।
हजुर, हजुर, है,
11 बजे फोन आउँछ, खाना खाने बेला भयो बुढो भन्छ, खाना हो मासतिर खाएँ भन्छ, ए ल भन्छ, अनि आउँदैछु भने, अनि बेलुका 6 बजे ढिलो गयो भने घर आउने बेला भयो कि कता हुनुहुन्छ भन्छ, त्यति फोन आउँदैन।
है,
किनभने विश्वास छ नि त मेरो परिवारलाई पनि, यो मेरो बुढो जाँडो चाहिँ खाँदैन, चोर खाँदैन, दायाँ बायाँ जाने छैन, सिधा जान्छ सिधा थाहा छ, आनन्द। अनि घरमा बुढीको किचकिच भएन भने त त्यति सुखी भइहाल्यो। घरमा श्रीमती किच भने त दुखिया कोही हुँदैन फेरि है।
पक्कै सही सही
कहाँ गएको थियो यति बेलासम्म, घर आउने बेला भएन, के कुन केटीसँग लाग्यो भन त मारो त, त्यो जिन्दगीमा कहीँ पनि छैन। म कहिले सिकाउनु औ सम्झना गएको रहेछ बुढी, अर्को लिएर आउँछ होला भन्छ कि, लिएर आउनु है लिएर आउनु, 2 रुपियाँको सिन्दुर छ त्यही लगाइदिन्छु भन्छ। किन साँच्चीकै डर लाग्दैन, एक बोरा चामलमा एउटा कनिका जति पनि लाग्दैन, त्यति विश्वास गर्न सकेको छ।
है।
त्यो चाहिँ मैले जितेको छु के विश्वास हो।
सबैभन्दा ठुलो कुरा विश्वास होइन।
तर मैले कुनै दिन गल्ती गरेँ एउटा सानो मिस्टेक त जिन्दगी सकियो मेरो, त्यो पनि मलाई थाहा छ। त्यही भएर नि परिवारसँग खुसी छु म, मेरो चाहिँ नि परिवार ठिक छ, मेरो नानीहरू एकदम ठिक छन् होइन, सबै ठिक छन्। त्यो भएर मेरो चाहिँ नि आफ्नो चेलीहरू चाहिँ नि आफ्नो दाजुभाइहरू ठाउँ ठाउँमा छन्, सपोर्ट गर्ने ठाउँमा गरिरहेको छु, सालीहरू ठाउँमा छन्, सपोर्ट गर्ने ठाउँमा सपोर्ट पाइरहेको छु। त्योभन्दा के चाहियो मलाई, होइन र? मलाई एक करोडपति बनेर दुनियाँ गरौँ भन्ने पनि छैन, होइन, त्यो उमेर पनि सकियो। ठ्याक्कै दुईवटा नानीहरू पढाउने, परिवारलाई खुसी दिने, बस्ने, होइन, त्यति भए भयो।
है, पक्कै पनि जिन्दगीले चाहेको नि यति होइन र।
त्यही भएर संसारको खुसी भएको व्यक्तिहरूमध्येको एउटा व्यक्ति म पनि हो।
सो एकदमै सधैँभरि यसरी होइन खुसी रहनुहोस् होइन, सधैँभरि। अनि घर परिवारको होइन तपाईँको मिसेसको यसरी नै साथ पाउनुहोस् र विश्वास यसरी नै सधैँ जिताइराख्नुहोस्, जितिराख्नुहोस् होइन। के छ हाम्रो शुभकामना तपाईँलाई। र हामीले हाम्रो म्याक्स दालाई यसरी सधैँ हाँसेको हामीले देख्न पाइराखौँ र सुन्नु पाइराखौँ भन्न चाहन्छु। र दाइ अब तपाईँसँग आज एकदमै साँच्चै नै छोटो मिठो कुरा एकदमै भयो, खुसी लाग्यो। र अब हामी अन्तिममा छौँ, ढुङ्गे कलामा, ढुङ्गे कला पार्कमा छौँ। यति राम्रो यो हाम्रो होइन वरिष्ठ वरिष्ठ हाम्रो होइन व्यक्तित्वज्यूहरूको यहाँ हामी मूर्तिहरू देख्न सक्छौँ।
त्यहाँ त मन्त्रीको पनि छ हौ एउटा।
र अहिले चाहिँ विशेष गरी म त्यही कुरा जोड्दै, मान्छेको दिन सबैको आउँछ भनेको, मान्छे सही बाटोमा हिँड्नुपर्छ, अवश्य एक दिन दिन आउँछ, भगवान्ले हेर्छ भनेको चाहिँ साँच्चै हो रहेछ हाम्रो यहाँ होइन। मन्त्रीज्यूको पनि अहिले है यहाँ मूर्ति ढुङ्गे कला पार्कमा छ। पहिला अब मन्त्री हुनुहुन्थेन, तर अहिले मन्त्री भइसक्नु भएको छ यो ढुङ्गे कला पार्कमा निर्माण भएपछि है।
मन्त्री भन्नुभयो।
र हाम्रो एकदमै वरिष्ठ, सो उहाँको विषयमा थोरै जानकारी दिनुहोस् न। अब हामी थोरै जोड्यौँ होइन, मन्त्रीको तपाईँले कुरा गरिहाल्नुभयो होइन, हाम्रो महावीर पुनज्यू अहिले होइन शिक्षा मन्त्री भइसक्नु भएको छ र उहाँको यो कुराहरू अहिले मन्त्री भइसकेपछिको झनै हेर्दै गर्दा सुन्दै गर्दा झनै मनै छुने शब्दहरू पनि बोल्नुहुन्छ, कस्तो लागेर आउँछ कि साँच्ची होला उहाँ पहिला पनि अब यति मिहिनेत गरेर हिँड्नु भएको है। सो थोरै दाइ जानकारी दिनुहोस् न उहाँको विषयमा।
अब उहाँको विषयमा त के भन्नु र, उहाँ एउटा अर्ग्यानिक मान्छे हो। उहाँको बोलीमा खस्रोपन चाहिँ छ तर सत्यता छ। उहाँले झुटो बोल्नु जान्नुहुन्न।
उहाँले हाम्रो हर्क साम्पाङ जस्तै एक पैसा तलमाथि गर्न जान्नुहुन्न, जति दिनुहुन्छ देशको लागि दिनुहुन्छ होइन, त्यो हो। त्यहाँभन्दा अरू केही जान्नुहुन्न। जति उहाँले त परिवार भुलेर चाहिँ नि होइन बस्नु भएको छ।
हो
अब मन्त्री कोटा नचाहिने मान्छे त्यहाँ एउटा कोठा लिएर भने खाजा भात पनि पकाउँछु कि पकाउँछु के के खाएर भयो चाउचाइ चबाएर बसिदिनुहुन्छ। अब उहाँ चाहिँ नि आयुष केन्द्रमा पनि भुइँमा सुत्ने मान्छे यहाँ त कस्तोमा सुत्ने पाएँ भन्दै चाहिँ नि 5 स्टार भन्नुहुन्छ त्यसलाई होइन।
हो, त्यही त।
त्यो खालको सोख नभएको तर देश चाहिँ अगाडि बढोस्, म पछाडि धकेल्न केही फरक पर्दैन भन्ने एउटा महान सोच भएको आदरणीय व्यक्ति भन्छु। उहाँप्रति नमन पनि भन्न चाहन्छु।
पक्कै पनि उहाँलाई है धेरै धेरै हामी शुभकामना दिन चाहन्छौँ, उहाँहरूको कार्यकाल सफल रहोस् होइन भन्न चाहन्छौँ। र त्यसै गरी मेयर हर्क साम्पाङ राईज्यू र हाम्रो के अरे महावीर पुनज्यू, उहाँको सोचाइ काम गराइ एउटै देखिन्छ।
हजुर,
जस्तै उहाँले पनि अहिले भनिसक्नु भएको छ कि म गाडीमा हिँड्दिनँ बाहिर हिँड्दाखेरि, अफिसभित्र मात्रै हो होइन, त्यहाँ यसो काम पर्दा नत्र भने गाडीमा म हिँड्दिनँ भनेर भन्नुभएको छ।
हो हो,
भनेदेखि मेयर हर्क साम्पाङ राईज्यूले पनि भन्नुभएको थियो कि म अफिसको गाडीमा हिँड्दैन, म आफ्नै गाडीमा होइन बाइकमा हिँड्छु भन्नुभएको थियो र अहिले बाइकमै हिँडिरहनु भएको छ।
बाइकमा हिँड्छु
भनेपछि दुईजनाको कस्तो मजाको क्या यो सोच विचार कि देशप्रतिको माया होइन।
त्यो छ। र त्यसमा अहिले धेरै अहिलेको जो मन्त्रीमण्डलमा बस्नुभएको आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूमा पनि धेरै चेन्जेस आएको छ कि।
ओहो ओहो
पहिलाकोहरूले निकै शौकिन वातावरण बिताउन चाहनुहुन्थ्यो, अहिलेको जस्तै रामेश्वर खनाल हुनुहुन्छ, उहाँ आफ्नै गाडीमा जानुहुन्छ, सुविधाहरू केही पनि लिनुहुन्न, त्यो एउटा राम्रो चाहिँ नि चेन्जेस हो होइन। अब कुलमान सरले चाहिँ अब गाडी चाहिँ छ तर उहाँ सेवा सुविधा केही पनि लिनुहुन्न, त्यो पनि एउटा चेन्जेस नै हो।
ओहो ओहो
नभए त गाड ल्याएर सेवा सुविधा ल्याएर ब्राह्मण भएर दुनियाँ लिने हो नि त होइन र। सबै कटौती हुँदै जानु चाहिँ उनीहरूले त्यो चाहिँ नि उदारतापन देखाउनु भनेको चाहिँ पहिलो श्रेय हर्क साम्पाङलाई नै जाला भन्छु होइन।
ओहो पक्कै पक्कै।
उहाँले आफ्नो गाडी सुविधा लिनु भएन होइन, सादगी जीवन बिताउनु भयो होइन, विभिन्न सुविधा नलिकन चाहिँ आफ्नै तरिकाले बाइकमा गर्दाखेरि त्यसले गर्दा संसार जित्नु सक्नुभयो मेयर साहबले। संसार जितेको देखेपछि अब हामीले ल्यायौँ भने त फेरि हर्क साम्पाङ र हाम्रो तुलना हुन्छ, त्यो तरिकाले नै जानुपर्छ है भन्ने तरिका उहाँ पनि सिक्नुभयो कि जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
ए पक्कै। भनेपछि मेयर हर्क साम्पाङकै then सबै भनौँ न होइन, उहाँबाटै उहाँहरूले सिकिरहनु भएको छ।
मैले भन्ने गरेको छु नि त, अब 84मा चुनाव होला नहोला अथवा कहिले चुनाव होला, त्यो बेला पनि दलीय प्रणालीबाट अर्को मेयर आउनुभयो भने उहाँलाई ठुलो चुनौती छ कि होइन।
ओहो
जनताले त विकास काम चाहन्छ नि त। अब पहिला पो बोलेर त्यहाँ त्यहाँ त्यहाँ, अब त आफै अगाडि आएको मेयर देख्न चाहन्छन्, जस्तै हर्क साम्पाङबाट हामी सिकेका छौँ, खै त तेरो मेयर आउँदैन, खै त तेरो यो मेयर खोइ त्यहाँ मेयर खोइ यो भयो त्यो गयो त्यो दुनियाँ भन्दै गर्दा उहाँलाई धेरै चुनौती हुन्छ, सजिलो चाहिँ छैन होइन।
ओहो ओहो छैन।
तर यो चाहिँ नि ढुङ्गालाई चाहिँ चपाउनु भनेको not joke नै हुन्छ उहाँलाई पनि जस्तो लाग्छ। तर आशा गरौँ त्यस्तै खालको एकदम इनर्जेटिक मेयर पाउन सकौँ, चुनाव भइहाल्यो भने भन्ने पनि आशा गरौँ।
अब आउने पक्कै धरानले होइन। र त्यसै गरी अघि हामीले यहाँ ढुङ्गे कला पार्कमा एउटा मन्त्री भनौँ, दुईजना पो हुनुहुन्छ त मन्त्री, कुलमान घिसिङज्यू पनि है हुनुहुन्छ।
ए दुईजना हुनुहुन्छ हो, लो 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 भनेपछि फेरि अलिकति कुलमान सरको घरमा पुगेँ अस्ति है, मेयर साहबसँग गएको थिएँ।
ओहो उहाँ छुट्याइँ है तपाईँले कुरा गर्नुभएपछि। आहा ए पुग्नुभयो। ओहो आहा हजुर
आमामा यति शालीन मान्छे हुनुहुन्छ, उहाँको परिवारै शालीन कि, ठ्याक्कै त्यो बुद्धको बास भएको जस्तो मलाई फिल गरेँ त्यहाँ,
है है ओहो है
ठ्याक्कै के सट्ट पस्यो।
भवनमा घरमा प्रवेश गर्दा
अनि त्यो उहाँको त माथिल्लो तलामे ग्राम गुरुङ पस्यौँ। अनि उहाँ चाहिँ त्यो दुईजना मात्रै मेन टु मेन कुरा गर्न चाहनुभएको छ मेयर साहबले। अब यो मौका पाउनु पाए हुन्थ्यो, यहाँ हामी दुईजना चाहिँ गफ गर्ने मौका दिनुभयो हुन्थ्यो भनेर मिस घुमाएर दिनुभयो। अनि हामी तल झरेर तल बस्यौँ होइन। सायद म्याडम नै हुनुहुन्छ होला, उहाँले आफैले ठ्याक्क त बुद्धको चालमा के कफी के अरे त्यो ग्रिन टी बाँड्नुभयो, सबैलाई बाँड्नुभयो है एक लर्को, अनि अर्को लर्को हामी उठेको अर्को लर्को बाँड्नु, यति मजाले के त्यो
है शान्त है।
उहाँले त्यो दिएको कुरो कति मिठो थियो, तर उहाँको त्यो बोल्ने र चल्ने तरिकाले गर्दा यति मिठो भयो के त्यो, त्यस्तो हो क्या त्यो चाहिँ। अनि त्यो उहाँको घर ठुलो घर होइन फेरि, ठ्याक्कै दुई तला छापेको, अनि चट्ट यता चारपट्टि घुम्ने भएको, त्यो बगैँचाले घेरिएको शीतलपन के त्यहाँ बस्दा खासै त्यो शीतल त होइन, तर त्यहाँको त्यो वातावरण माहौलहरूले गर्दा शीतल भयो कि मलाई त्यस्तो लाग्यो, शान्त हो क्या त्यो, ठ्याक्कै बुद्धको बास भएको जस्तो लाग्यो मलाई।
हजुर ए वातावरणले चाहिँ एकदम शान्त है। भनेपछि बुद्धले बास गर्नुभएकै जस्तो त्यो महसुस भयो तपाईँलाई कुलमान घिसिङज्यूको घरमा जाँदाखेरि
त्यो महसुस के उहाँको त्यो घरमा जाँदाखेरि त्यो फेरि त्यो म्याडम हिँड्ने चल्ने त ट्याक्क त्यो चाल नभयो कि सपक सबै नै त्यस्तो देखेँ मैले।
है।
अनि उहाँ त्यसो हिँडेपछि हामी पनि त्यही जग्गातिर चल्नु पऱ्यो नि त, होइन? हामीले पनि आफ्नो व्यक्तिगत अनुसार देखाउनु पऱ्यो त्यस्तै हामीले।
ओ भनेपछि हाम्रो मन्त्रीज्यू होइन कुलमान घिसिङज्यूको घरमा पुगेपछि तपाईँहरूले केही कुरा त सिक्नुभएछ।
होइन, एउटा घर परिवारको व्यवहारले पनि सिकाउँदो रहेछ कि त्यो घर कति शान्त छ भन्ने जस्तो लाग्यो मलाई। साह्रै माया।
है।
उहाँले आफ्नो मान्छे त्यो कहाँ बोलाउँदा पनि त्यो छ सक्यो कि कति ल्याउनु पर्ने थियो भनेर क्या त्यो ल्याउ है भन्छ नि हामी त, लिएर आऊ, त्यो ल्याउनु पर्ने थियो, यसो त्यो मजाले क्या सर र र र त्यो कोसीको हुन्छ नि पानी बगे जस्तो खरे खोला जस्तो बोल्छ हामी चाहिँ।
पुरै क्या
म त थङ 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 खरे खोला हौ, म त कोसीमा सलग बगे जस्तो यस्तो मजा लाग्यो हो।
एउटै तालमा क्या है।
अनि त्यहाँबाट मैले केही सिकेर आएँ पाठहरू, त्यही भएर म चाहिँ चोर हो कि,
भनेपछि तपाईँ हरेक ठाउँमा जाँदा एउटा एउटा चोरेर चाहिँ ल्याउनु हुँदो रहेछ तपाईँले, विशेष गरी ज्ञानहरू चाहिँ।
चोर्नुपर्छ नि। त्यही हो, त्यही हो।
सो एकदमै खुसीको कुरो हो होइन, र एकदमै हामीले यति राम्रो व्यक्तित्व जीवहरू पाएको छौँ होइन, हामीलाई खुसी लाग्छ है। र अब उहाँहरूकै नेतृत्वमा अब विकास हुँदैछ धरानमा, अब हाम्रो मेयरहरूको सामपङ राईज्यूको नेतृत्वमा यति धेरै विकास भइसकिसक्यो, अझै हुँदैछ भनेदेखि अब हाम्रो यति महान होइन व्यक्तित्वज्यूहरू दुईजना अब होइन मन्त्रीज्यूहरू आइसक्नु भएको छ, के भोलिको दिनमा हुन्छ भन्ने हामीलाई आशा छ होइन, आशा गरौँ।
मैले पनि एउटा विचार गरेँ, मेरो पनि एउटा मूर्ति खोपेर राख्नु र बा मन्त्री हुन्छ।
हजुर।
पार्ट अफ जोक पनि गरिहाल्नु न कहिलेकाहीँ होइन, हाँस्नुपर्छ नि।
पक्कै जिन्दगीमा होइन।
यहाँ साथीहरूलाई दोहोरो स्वर सिला राख है साथी, कुनै एउटा बोलाउँछन् भने।
दौरा सुरुवाल भन्दा हाम्रो महावीर पुन्ज्यूलाई एकदम गाह्रो भएको हामीले त्यो महसुस गऱ्यौँ है, दौरा सुरुवाल लाएर र जुत्ता लाएर जाँदा बिचरा है, अब उहाँ चप्पलमा हिँड्नु हुने बानी भएको है, जे होस् एकदमै महान हुनुहुन्छ।
जुत्ता चाहिँ पुरानो ठकठके हो।
त्यसै पनि उहाँ महान व्यक्ति झन् महान हुनु हामीले एकदमै हामी गर्व मान्छौँ होइन, यतिको व्यक्तित्व छु।
त्यही भएर हामी चाहिँ होइन कि समाजसेवामा कुदिरहने मान्छेहरूले चाहिँ दौरा सुरुवाल सिधा राख्नै पर्ने रहेछ भन्ने बुझियो। कुन बेला कहाँबाट टिपेर राख्ने, अहिलेको जेनजी टिमर खतरा छन्।
ओहो, मलाई टिपेर लिएर राखिदेऊ भनेर भन्नुभयो, कस्तो मजाले के बोल्नुभयो है, उहाँको शब्द शब्दले क्या मनमुटुलाई छुने क्या।
हो नि।
ओहो।
अब पद के अरे पुस्तक बेचिरहेको मान्छेलाई मन्त्री बनाइन्छ, मैले के भन्नु अब के?
पत्रकारहरूले त्यो क्वेसन गर्दाखेरि होइन, जस मजाले उहाँहरूले त्यो उत्तरहरू दिनु हुँदाखेरि कस्तो अर्ग्यानिक के है उहाँको बोलीहरू क्या, एकदमै खुसी लाग्छ। सो एकदम र आज विशेष गरी मलाई पनि धेरै खुसी लाग्यो म्याक्स दाईज्यूसँग भेटेर कुराकानी गर्नु पाउँदा। सो दाईलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हाँसेर यहाँ चाउरी परिसक्यो।
एकदमै धेरै धेरै धन्यवाद दाईलाई दिन चाहन्छु समयको लागि। र जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सबैलाई यो आउँदै गरेको यो दसैँ र तिहारको शुभकामना। जसले चाहिँ नि हिन्दू धर्मप्रति आस्था राख्नुहुन्छ, म पनि हिन्दू धर्ममै आस्था राखेर यहाँसम्म आइपुगेँ हुँ।
हजुर। ओहो
आज के गर्छु को आफ्नो ठाउँमा छु, म नास्तिक जस्तो पनि छु, तर मेरो परिवारले टिकालाई कसले के लाउँछ नि त मलाई मतलब हुँदैन, तर चाहिँ म टिका चाहिँ लाउँदिनँ।
ओहो ए
तर मेरो परिवार फेरि नानीहरूले चाहिँ लगाउँछन् है, फेरि उनीहरू खुसीमा मैले केही भन्न सक्दिनँ होइन।
ए ए
मेरो घरमा आउँछन्, टिका लाउँछन्, मेरो परिवार लगाइन्छन् गर्छन्, म चाहिँ मासु भात चाहिँ खान्छु। म त जुन दिन मासु भात त्यो दिन मेरो दसैँ हो कि।
ए ए
त्यसैले गर्दा यो चाहिँ नि सबैलाई दसैँको शुभकामना र तिहारको पनि शुभकामना भन्दै मैले बिदा लिएँ।
धन्यवाद दाई, हस् धन्यवाद। दर्शकवृन्द, अहिले चाहिँ हामी ढुङ्गे कला पार्कमा छौँ र विशेष गरी अहिले चाहिँ हाम्रो म्याक्स दाईसँग कुराकानी गऱ्यौँ। सो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो। फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।